3 महिना, 3 दिन 3 महिना, 6 दिन 6 महिना ज्ञानेन्द्र राजा अवश्य आउँछन्। त ज्ञानेन्द्र राजा आउनुभयो भने मलाई चाहिँ मरेको बाबुआमा आए जस्तो। नाच्न त
रवि लामिछाने निस्के खबर पाएपछि नाच्नु भयो भएन?
आमै म त 7 दिन भात नखाए पनि खाए जस्तै यति रमाइलो, यस्तो खुसी लाग्यो कि। तर अब राम्रो हुन्छ। अब पनि रविका बारेमा नराम्रो भयो भने बाबु राम्रो हुनेवाला छैन। काटाकाट, हानाहान, मारामार, जसको शक्ति त्यसको भक्ति हुन्छ। हेर्नु, उहाँ मलेसिया गएको 7 तला माथिबाट हाम फालेर मरेछ। राजा मरे, यस्तो भयो नेपालमा घटना भन्दा।
ए त्यो खबरले
3 जना मरे हाम्रा झापाका मान्छे राजा मरेको बारेमा
त्यो खबर थाहा पाएर उनलाई नराम्रो लागेर।
मरे मरे तिनले ऐया भन्न पाएन, लास आएन, आफै जान जान झरेको भने अब राजा मरेको आन्दोलन थियो, कसले खोजी गर्ने होइन। कि एकपल्ट सर्लक्कै राजा आइदिनु भयो भने, ज्ञानेन्द्र राजा आउनुभयो भने ठिक छ, लडाइँ आन्दोलन झाइ झगडा सुरक्षित सबै हुन्छ। यदि राजा आउनु भएन भने तँभन्दा म के कमी भन्छन्, जुत्छन् क्या।
हजुर, किन राजा आउने सम्भावना छ र आमा?
राजा आउनुहुन्छ। अब ज्ञानेन्द्र राजा आइदिएदेखि, ज्ञानेन्द्र राजा चाहिँ देशमा आउनुभयो यदि भने धेरै उत्तम राम्रो।
नमस्ते, आज धेरै पछि हाम्रो साथमा शोभा अधिकारी आमा हुनुहुन्छ।
नमस्ते बाबु,
धेरै भयो आमाको भिडियो कैद नगरेको पनि। आमा स्वागत छ हजुरलाई।
स्वागत हजुर, स्वागत।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
खाना खाइसक्नुभयो?
खाना खाएर आराम गरेर बसिरहेको थिएँ, हजुर आउनुभयो।
हजुर।
ल ल, एक दुईवटा कुरा रवि बाबुका लागि केही गरौँ न त भनेर चाहिँ बसेको
रवि त पोखराबाट पनि सफाइ पाएर निस्किनु भयो, काठमाडौँबाट पनि रिहाई हुनुभयो होइन धरौटीमा। के भन्नुहुन्छ तपाईँले त भन्दै हुनुहुन्थ्यो अब 3 दिन 3 महिनाभित्र निस्किनुहुन्छ भन्दै हुनुहुन्थ्यो, साँच्चै जे भन्यो त्यही पुग्यो त आमा?
होइन। यस्तो बुटोल पनि लगे, पोखरा नि लगे, चितवन पनि लगे, ल्याएर काठमाडौँमा हिरासतमा राख्ने भनेर पनि लगे। नबिराउनु, नडराउनु, म होस्, रवि लामिछाने छोडेर अरू कोही पनि होस्, मै होस्, नबिराउनु नडराउनु, सत्यको विजय हुन्छ। उनले गर्न खोज्दैछन् देशको विकास। अब यी बुढाखाडा वृद्ध भए एउटा कुरो उनीहरूले पद छोड्नु पर्ने। अहिले युवकहरू अघि बढ्दा पनि बढ्न दिएको छैन, आफूले पारा ल्याएको पनि छैन। म चाहिँ जहाँसम्म लाग्छ रवि लामिछाने भए, हर्क साम्पाङ भए, बालन शाह भए, ज्ञानेन्द्र शाही भए, मैले नाम जानेका अरू युवक उनीहरूका दर्जाका कति छन् छन्, तर यी युवकलाई चाहिँ यो 84 सालको चुनाव सम्बन्धमा उनीहरूको सबै वातावरण देश बनाउने, खोला नाला बाटोघाटो दुःख पीडा कहाँ कहाँ के के बिग्रिएको छ सब युवकले त्यो 3 वर्षको म्यादमा उनीहरूको चमत्कार हेर्न पाइन्थ्यो नि, खै गर्न सके। उनीहरूको उमेर पनि गयो, बलबयस कमी कमजोर पनि हुँदै गयो।
अनि के अरे रवि लामिछाने त सफाइ पाएर रिहा हुनुभयो, के भन्नुहुन्छ तपाईँले?
होइन, म त खुसी छु।
खुसी हुनुहुन्छ?
अझै पनि ताल पऱ्यो भने, अझै पनि कहाँ गएस् मछली मेरै ढडिया, अझै पनि ताल पऱ्यो भने जाक्न खोज्छन्, तर अब सक्दैनन्। अब पनि जाके भने रवि लामिछानेलाई अब पनि केही केसमा हालिदियो भने अब देशमा राम्रो हुनेवाला छैन बाबु। हेर्नु, सबैले जानेर बुझेर बोल्नुपर्छ, जताततै बोलेर हुँदैन। तर खास गरी उनको गल्ती कसुर त केही रहेनछ नि। उनको गल्ती नभए पनि किन लगेर थुने? त्यो जो गर्ने कार्यकर्ताहरूलाई थाहा छ, हामीलाई केही पनि थाहा छैन, जनतालाई केही पनि थाहा छैन। यो निर्दोषीलाई किन थुने भनेर एउटा जनताले आदर दिएको मात्रै हो, अरू केही पनि होइन। तर अब सक्दैनन्। अब रवि लामिछाने बाबुलाई अब भरिसके भेटायो भने कुनै ठाउँ अझै पनि केही अभियोग लाउन सक्लान्, तर अब सक्दैनन्। या ऊ गृहमन्त्री छोडुन् या प्रधानमन्त्री न ए उपप्रधान के अरे प्रधानमन्त्री नहुन्, गृहमन्त्री छोडुन्, अझ केही गरून्, त्योभन्दा ठुलो पदमा गए पनि अब उनलाई सक्दैनन् पनि।
प्रधानमन्त्री
यो नराम्रो दृष्टि व्यवहार गर्नु पनि हुँदैन। मरेर जाँदाखेरि आत्माले शान्ति पाउने धर्म कर्म सबै हामीले यहाँ राम्रो गऱ्यौँ भने मात्रै मरेर जाँदा आत्मा राम्रो ठाउँमा जान्छ। गरेको छ यहाँ पापै पाप, कहाँबाट आत्मा राम्रो ठाउँमा जान्छ। तर ठुला बडा सम्पत्ति मात्रै हेर्ने रहेछन्, भोलिको भोगभाग नहेर्ने रहेछन् क्या, नबुझ्ने रहेछन् क्या। भन्छन् के भन्छन्, जनावरलाई थाहा हुँदैन नि, यो धेरै लुट्ने धुत्ने खाने, यी केही विकास नगर्ने, यी अन्नकारलाई पैसा सम्पत्ति भए परिवार भए भयो, जनता चाहिएन। अब ज्ञानेन्द्र राजा आइदिएदेखि, ज्ञानेन्द्र राजा चाहिँ देशमा आउनुभयो यदि भने धेरै उत्तम राम्रो, कल कारखाना सबै यताउता युवकहरू पनि गर्छु भने काम गर्न पाउँथे होला, पाउँछन्।
तपाईँले राजालाई देख्न पाउनुभयो?
देखेँ
देख्न पाउनुभयो। राजाको पालामा कस्तो थियो यो देश? नियम कानुन कस्तो थियो?
बाबु, राजाका पालीमा पञ्चायती भन्थे।
विकास कतिको थियो?
पञ्चायत भनेपछि जब तपाईँलाई मैले लाफो चुटेँ भने पञ्चायती भन्ने समाज, गाउँले समाज भेला भएर जान्थे। हेर्नु राम्रो थियो क्या राजा भएका बेला। हेर्नु यी अहिलेका जस्ता बिग्रिने, कुलत चिज खाने, कुलत व्यवहारमा हिँड्ने, घर परिवारमा झाइ झगडा हुने, घर परिवार छुटपुट हुने यस्तो थिएन बाबु पहिला। छन चाहिँ थियो, लुकीछिपी थियो, किनकि पञ्चायती
विकास चाहिँ कतिको भयो अनि नियम कानुन कस्तो थियो? देशमा भ्रष्टाचार कतिको हुन्थ्यो?
नियम कानुन त राम्रो थियो बाबु, भाउ बिक्री सस्तो थियो, थिएन त्यस्तो।
देशमा भ्रष्टाचार कतिको हुन्थ्यो?
अहिले त कस्तो भन न, विचित्र छ क्या पहिलाको हेरी। पहिला त घामको ज्योति नै ज्योति थियो, अहिले दिन पनि अन्धकार, रात पनि यसै अन्धकार भयो। हेर्नु मैले थाहा पाउँदाखेरि धेरै राम्रो थियो। 25-30 जना 40-50 जना हुन्थ्यौँ एउटाको मेलामा। आज उनको सको भोलि मेरामा, भोलि मेरो सको पर्सि तपाईँकामा। बारो पर्म व्यवहार ऋण धन मकैका दाना राखेर पैसा गन्थे, 100को एक दाना मकै त्यसरी गन्थे। पढालेखा थिएन उहिले मान्छेको, तैपनि कसैलाई थिचो मिचो, त गरिब त नहुने, तँलाई त यस्तो भनेर त्यहाँ अन्याय कसैलाई हुँदैन थिएन। गरिब धनीसम्म ल तेरामा अनिका लागेको छ, बच्चा धेरै छन्, ल मेरामा आइज, मेरामा आएर लैजा, पछि दिए भन्थे। अनिकाल बेसरी लाग्थ्यो, अहिले जस्तो होइन, महामारी अनिकाल लाग्थ्यो हेर्नु। तर धनीका घरमा भकारीका भकारी धान मकैका थाङ्रा हुन्थे बाहिर, ठ्याक्कै यस्तै थाङ्रा। तर लैजा, बच्चालाई भोकै तिर्खै नराख, लैजा, एक दिन त बारीमा कमाइ लगाएको छ, उठ्छ, मलाई दिन्छस्, लैजा भन्थे। अब अहिले त्यो छैन।
राजाको पालामा त विकास बढी भएको है, नियम कानुन राम्रो, भ्रष्टाचार कम भएको बेलामा झन् कसरी अनिकाल लाग्यो त नि?
उब्जाउ हुँदैन थियो नि त, परिवार धेरै हुन्थे, कसैको त बारी अलि थोरै हुन्थ्यो, उब्जाउ हुँदैन थियो, पाखो रेखो हुन्थ्यो। अनि त्यो समयमा चाहिँ अलिक परिवार बढी छन् भने अनिकाल लाग्थ्यो क्या, धान चामल सकिन्थ्यो।
विदेश जाने सङ्ख्या पनि कम थियो होइन?
विदेश जाने त कुरा नगर्नु न, यो विदेश जाने त धेरै भएको छैन। त्यो इराकमा मान्छे मारे नि 12 जना केटा, त्योभन्दा 7 वर्ष अगाडिदेखि हो मैले गनेर राखेको छु क्या। यो छोरा पढाउँला, देश विदेश पठाउँला, मेरा छोराले कमाउलान् ल्याउलान् खाना भने विदेशको त कुरै थिएन क्या। आर्मी पुलिसमा त थिएन, सकिगयो नि। मेरो छोरो लक्क जमान भयो, खाइलाग्दो भयो, आर्मी पुलिसमा भर्ती गराउन पाए हुन्थ्यो। यो जुन गोर्खा आर्मी इन्डिया छन् नि, यिनीहरूको कहिलेदेखि हो त्यो चाहिँ मलाई थाहा छैन। हेर्नु, पहिला खागी लुगा थियो सिपाहीको, खागी लुगा थियो, मुड्कीभन्दा बाक्ला। हेर्नु, मेरो दिदीहरू गीत भन्थे, सिपाहीसँग नजानु पहिला खागी लुगा झन् धोयो झन् मैला भन्थे क्या, त्यो पुलिसहरू बाटा देखेपछि।
आहा, तपाईँले गीत पनि गाउनुहुन्छ?
अनि ए दिदीहरूले भन्थे क्या, हामी त, मैले त्यही हो अब बिमारी थिएँ, त्यो स्वर मिलाएर गीत भन्नु भने भक्लकै ढल्ने, अनि ज्यान थियो यत्रो, ल यसलाई अब गीत भन्नु भने ढलिहाल्छ, यसलाई नाच्न लाउने भन्थे, नाच्न लाउँथे।
तपाईँले गाउनु भएन गीत हो है? नाच्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो।
ए नाच्न त
रवि लामिछाने निस्क्यो खबर पाएपछि नाच्नु भयो भएन?
आमै, म त 7 दिन भात नखाए पनि खाए जस्तै यति रमाइलो, यस्तो खुसी लाग्यो कि। तर अब राम्रो हुन्छ। अब पनि रविका बारेमा नराम्रो भयो भने बाबु राम्रो हुनेवाला छैन। काटाकाट हानाहान मारामार, जसको शक्ति त्यसको भक्ति हुन्छ। हेर्नु, यो नगर्ने काम गरे, गर्नु नहुने गरे, जसले गर मुख अनुसारको मुला।
तपाईँले पूर्व राजाको कुरा गर्नुभयो, पूर्व राजालाई कसरी सम्झिनुहुन्छ तपाईँले यो बेलामा?
आमै बाबु पूर्व राजा 45 सालमा धान काट्न गयौँ। अनि त्यो बेलामा आन्दोलन थियो, आन्दोलन गर्ने सुरु भनेको थियो। यो इन्दिरा गान्धीलाई इन्डियामा भर्खर भर्खर मारेको थियो है। अनि धान खेताको आलीमा रेडियो राखेर समाचार सुनेको। त्यति बेला मोबाइल सबै थिएन होइन, त्यो रेडियो हुनेले आलीमा राखेर हामी धान काट्न गएका। त्यो बेलामा त्यो राजाका बारेमा बोल्दाखेरि यस्तो घत लाग्ने, यस्तो रमाइलो क्या। एउटा नि बाबामा मरेर 5 भाइ छोरा 5 बहिनी छोरी 10वटा बच्चा जन्मे, यत्र यत्र भए नि, तिनको बाबामा मरेर त्यो 10वटा बच्चा टुरा भए जस्तो देशै टुरो बनाएर गएका हुने त राजा त वीरेन्द्र त।
जस्तो कि दरबार हत्याकाण्ड हुँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हत्याकाण्डमा यो नामासो भर्खर जाहेर खाएको थियो हामीले,
तपाईँले काठमाडौँ हुनुहुन्थ्यो होइन?
भर्खर गाउँबाट आएको थिएँ।
त्यो खबरले तपाईँहरूलाई कस्तो बनायो, कस्तो माहौल थियो त्यो बेलामा?
त्यो माहौल त छोड्दिनँ, मेरो एउटा नातै पर्ने हुन् ठुलेमाको छोरो थापा हो कि खड्का के, उहाँ मलेसिया गएको 7 तला माथिबाट हाम फालेर मरेछ। राजा मरे यस्तो भयो नेपालमा घटना भन्दा 3जना मरे हाम्रा झापाका मान्छे राजा मरेको कार्यमा बारेमा
ए त्यो खबरले त्यो खबर थाहा पाएर उनलाई नराम्रो लागेर
मरे मरे तिनले ऐया भन्न पाएन, लास आएन, आफै जान जान झरेको भने अब राजा मरेको आन्दोलन थियो, कसले खोजी गर्ने होइन। त्यही भएर सत्य डग्दैन, झुट्टो तग्दैन। र वीरेन्द्र राजाले जब राजालाई तलमाथि नराम्रो दुर्व्यवहार, भाषण, युद्ध, लडाइँ गरे नि, तर यी पहिला अहिलेका होइनन् होलान्, के विवाह होलान्, के विवाह होलान्, अरू अरू सबै होलान्।
अरू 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 भनौँ न सर।
गिर्जा थिए मेन मुटु। राजा मरेपछि गिर्जा राजाभन्दा पनि 3 सिट उँभो गए। त्यति गरे, तर त्यो पनि राम्रो गरेको त होइन, जनतालाई मन परेको थिएन होइन। तर सबैभन्दा म चाहिँ के भन्छु बाबु, जहाँसम्म भने जनता अनपढ भुद्दु, पढेका नि भुद्दु, नपढेका पनि यसै भुद्दु।
हो,
किनकि राजा हुँदा कस्तो थियो, गिर्जा हुँदा कस्तो, राजा मरेपछि गिर्जाले चलाए कस्तो थियो। अब अहिले यो
जस्तो तपाईँले भनेको कुरामा बिचमा काटेँ, त्यो जस्तो कि मठ मन्दिरहरूमा गयो भने, पाटी पौवाहरूमा गयो भने पुरानो दृश्यहरू होइन, पुरानो संस्कृति बोकेको दृश्यहरू होइन, त्यो ढुङ्गाहरूदेखि लिएर कुदेर बनाएको मूर्तिहरू होइन, मन्दिरको त्यो मूर्तिहरू राजाको पालाको के, त्यो अहिले बिस्तारै भत्किँदै जाँदैछ, लोप हुँदै जाँदैछ, त्यो बन्दैन जस्तो लाग्छ कि आज दुःख लाग्छ सुनेर।
तपाईँलाई बरपिपल लायो नि चौतारो, अनि 1-2 मुरी पानी जाने, माटाको घेम्पा गाड्ने, माथि मुख देखाउने होइन, यति मुख देखाउने। त्यहाँ अब सिसा गिलास त त्यति आएका थिएनन् होइन, पुरा जग क्या, पुरा पानी खाने जग गिलास राख्थे। जस्तो गङ्गाबुमा एउटा राखे, यहाँ गोरखस्थानमा एउटा राखे, त्यस्तो ज्याक्सन ज्याक्सनमा। अहिले मान्छे पानी बेच्न थाले। यो अपराध गलत व्यवहार देखाएको यो संसार विश्वमा।
हो,
हामीले यही लाइनको पानी 12 वर्ष खायौँ। जब काठमाडौँमा घर धेरै बन्ने, मान्छे धेरै भयो नि, कहाँ कहाँका समुद्रको बोर्डिङ हाल्थे क्या, बोर्डिङको पानी खाने पानीमा। त्यो भएर नुहाउँदा केस झर्ने, जिउ चिलचिलाउने, यो पानी राम्रो नभएर हो क्या। हामीले 12 वर्ष
जस्तो तपाईँले विषयवस्तु निकाल्नुभयो, नेपाल त जलस्रोतको धनी देश होइन त, यत्रो सानो मिनरल वाटरको पानी के, त्यसलाई सानो बोतल हुन्छ नि त्यो बेच्न राखेको, त्यसलाई 30 रुपियाँ 20 रुपियाँ पर्छ हेर्नु त।
होइन त। अनि 40 रुपियाँ लिन्छ कोठुमा, तर त्यसरी पानी बाँड्थे।
अनि
केरा बेच्नु हुँदैन भन्थे, केरा घरि 10 घरि काटे पनि बेच्नु हुँदैन भन्थे, बाँड्थे।
ए
त्यहाँबाट तपाईँको दहीमै बेच्नु हुँदैन भन्थे।
ओ
ल न हामीले सुनेको, सुन्यौँ पनि, खायौँ पनि, देख्यौँ पनि। मोही दही मही नबेच्ने, आफ्नो बारीमा फलेको फलफुल नबेच्ने। माथि लेखबाट आउने, तल औलामा चाहिँ आँप भयो, अनि यो कटहर भयो, औँमा भयो, यस्तो फलफुल फल्थ्यो। माथिबाट हामी डोका लिएर आउँथ्यौँ, लैजाऊ नानीलाई। अहिले जे पनि झारपात अन्यत्रको पनि पैसा, यो गलत हो क्या।
पैसा
मैले चाहिँ दही बेचिनँ, दुध बेचिनँ, पानी बेचिनँ। हेर्नु, मलाई त्यो झट्ट पहिला पानीको घ्याम्पाको त्यो जगले उगाएर पानी खाएको याद आउँछ क्या। अहिले यो जारको पानी हेर्नु राम्रो छैन, यो पनि हरेक दबाई हालेर त्यो सबै उ गरिदिएको छ। हेर्नु, राम्रो चिज र मान्छेको पुरा आयु होस् भन्ने चाहिँ अहिलेको केही पनि परिवर्तन छैन।
मिठो बनाइदिन्छ होइन पानीलाई। छैन छैन।
अनि हामीले भेटायौँ बाबु, म 15-16 साल, 16 साल 17 साल फागुनको हो, तर हामीले सबै भेटायौँ। बिहानभर दिनभरि कोदो रोप्न जाँदा 1.5 रुपियाँ दिन्थे। हेर्नु, खेतमा जाँदा दिनभरि जाँदा 1.5 रुपियाँ दिन्थे, एक मानो चामल दिन्थे। हामी नाचेर फुरफुर परेर आउँथ्यौँ। अहिले त्यो 1 किलो एक मानो चामल कहाँ पुग्यो? त्यो 1.5 रुपियाँको कति भयो? ल हेर्नु, 500 भयो त्यो बेला 1.5 रुपियाँको।
500 भयो।
भनेपछि मान्छे बढे, जीवन त जतिको तति छ नि, मान्छे पो बढे त।
बढ्यो बढ्यो। छ नि हो।
खन्ने खोइ, जोत्ने खोइ, मारामत गर्ने खोइ, होइन? आफ्नो जग्गा जीवन। मैले यो झापामा तपाईँको एउटा दुःखको कहानी, सर्खना लहरा अर्का गाँडा ल्याएँ किनेर, 3 डोका लहरा काटेँ, 2 डोका दाइले आफ्नै बारी थियो रोप्नुभयो, 1 डोको लहरा सर्खना लहरा काटेर रोप्न जाँदा मैले जीवन भेटिनँ बाबु, रहेनछ क्या, मेरो पूर्वजले मलाई लेखेको रहेनछ भने मेरो चित्त आफैले बुझाएँ, कोसँग झगडा गर्ने।
हो है।
अनि ल्याएर दाइलाई, दाइ तेरो त अलिकति जग्गा थियो, 2 डोका सर्खना लहरा रोप्यौ, मेरो त 1 डोको रोप्ने ठाउँ पनि रहन्छ ला दाइ, भैँसीलाई दिन्छ कि रोप्छस् भने मैले दाइलाई दिएँ के। त्यो मलाई अहिले जस्तो लाग्छ। अनि यो 75-76 सालमा म झापा जाँदा घोडा र गधा गाई र भैँसी छन् बाबु, आँखाले भ्याएसम्म बाँझो। त्यो बेलामा त्यो जग्गा पाउँथे र मैले कमाउन पाउँथेँ, म चारतिर हिँड्नै पर्ने थिएन। दुःखका कहानी हेर्नु, ती संसार जग्गा हेर्नु, आँखाले भ्याएसम्मको टाहार खेती। म बसेर एउटा मान्छे आफ्नो मान्छे थियो भेट्न जाँदा मैले यस्तो गरेर 1 घन्टा रोएँ। म मेरो पालामा एक डोको लहरा सर्गना लहरा रोप्ने ठाउँ पाइनँ, हेर गाई चरण, घोडा चरण, भैँसी चरण, गोरु महादेव चरण, गौ चरण ल्याउनु भनेर म 1 घन्टासम्म बसेँ के। अब पहिलाको जस्तो जमानी थियो भने त्यो कमाउन जान्थेँ नि म, कोदालैले खने पनि हामी दुई बुढा बुढीलाई पुग्ने अन्न त आउँथ्यो नि त्यहाँबाट।
हो नि।
भनेपछि त्यहाँबाट मलाई
जस्तो कि दिदी के अरे आमा, कुनै बेला गाउँमा उब्जनी गर्ने ठाउँहरू थिए होइन, मान्छे कम थिए होइन। अहिले झन् भ्वात्तै मान्छे धेरै नै कम भयो, सबै विदेश जान थालेहरू, गाउँमा कोही छैन मान्छेहरू।
होइन यस्तो मलामी पाउँदैन, जन्ती पाउँदैन कान्छा, यो सारा संसारको रीति। तर यो वातावरण कसले बिगार्यो भन्दाखेरि यिनै ठुला बडा जेठले बडा बिगारेको हो। किनकि अब मैले छोरो बिहे गरेँ, ल तपाईँ मेरो छोरो मैले बिहे गरेँ, ट्याक्क छोराबरीको सल्लाह भयो, तपाईँ बाहिर जा, मलाई काठमाडौँ लगिदिए, भाडा पैसा पठाइदिए, म पनि जाहेर खान्छु, बच्चा नि उहीँ पढाउनु, चाहे बच्चा पाउन आँटेको किन नहोस्, तर उनीहरू काठमाडौँ आउनै पर्ने।
हो।
अनि घरमा को बस्ने त भन्दाखेरि तिनै बुढाबाका बाबुआमा, अरू कोही छैन हेर्नु। भनेपछि यो रीति भनेको संसार हाम्रो ठुला बडाले बिगारेको हो क्या, यो सानोतिनो मान्छेले बिगारेको होइन। तपाईँलाई म आउँदा गेस्ट हाउस भन्न आउँदैन थियो, हेर्नु गेस्ट हाउस भनेको के हो भन्थेँ म, यो क्याबिन भन्ने पनि हुँदो रहेछ होटेल, त्यो के हो भन्थेँ।
आउँदैन थियो। हो। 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 हो।
एउटा होलसेल थाहा थियो, आफूले गरेको कामको थाहा थियो, अरू केही थाहा थिएन हेर्नु।
हो। हो।
अनि गेस्ट हाउस भन्छ के भनेको भने त जब यी होटेल कल कारखाना यहाँ जब विकृति मात्रै भयो क्या।
हो।
अब तपाईँको के भयो त भन्दाखेरि उनको मर्जी अब कति दिनु छ तलब, अब तिनलाई रात भन्न पाएको छैन, दिन भन्न पाएको छैन हेर्नु। त्यो कारणले गर्दा जब यो काठमाडौँमा बोर्ड होस्, गेस्ट हाउस, स्कुल जताततै चार पाइला होइन, यहाँको बोर्डिङ कटो त्यहाँ बोर्डिङ, त्यहाँको बोर्डिङ छोडो त्यहाँ बोर्डिङ।
हो। हो।
जब यो गेस्ट हाउस होटेल यी बाहिर जाने सबै होटेल खाने बस्ने यो परिवारै आउने यो दुनियाँ गर्दाखेरि बिगारेको मान्छेले नै हो, यो समय जुकालले बिगारेको होइन, सबै यो मान्छेबाट परिवर्तन भएको।
जस्तो कि हाम्रो पालामा हाई स्कुलमा पढ्ने मान्छेहरू होइन, सरकारी स्कुलमा पढ्ने मान्छेहरू गाउँमा एक बार बिहान एक बारी घाँस काटेर होइन, कोदा रोटी सोटी खाएर एक घन्टा 2 घन्टाको बाटो गएर स्कुल पढ्थे होइन।
अब अहिले अनि
जस्तो अहिलेको बच्चाहरूलाई काठमाडौँ राखेर सहरमा राखेर बढी स्कुल पढाएर हेर्नु है, 12 पास गरायो, उनलाई भात पकाउन आउँदैन, तरकारी पकाउन आउँदैन, ग्यास बाल्न आउँदैन। हेर्नु त, परिवर्तन त्यही हो त, विकास त्यही हो त।
होइन त्यो होइन नि, जब यो मोबाइल छेस्ती निक्ल्यो, पहिला कोठा खोज्दाखेरि म धेरै वर्षपछि ग्यास छ कि छैन, सिलिन्डर छ कि छैन भने, स्टोभ छ कि छैन भने, स्टोभबाट स्टोभ फालिदिए, अहिले स्टोभ कसै घरमा छैन। अब ग्यास हुनेले त ग्यास ल्याए, नहुनेले केले ल्याउने? त्यति बेर भरेको ग्यास 600 पाउँथ्यो ल ग्यास निस्किँदा। अहिले ग्यासलाई कति पुग्यो भन्दाखेरि 2010 रुपियाँ।
2022 वर्ष
भनेपछि भन्नु कसैलाई केही छैन बाबु। यो संसारमा भने नि दिन दिनै हो, रात रातै छ। सबै यो मान्छेले बिग्रिएको, मान्छे नि आफै बिग्रिएको क्या। यो ठाउँ काल बिग्रिएको पनि होइन, यो सबै मान्छेले गर्दा, वातावरणले गर्दा भाउ बिक्री पनि बढ्यो।
बढ्यो।
अब त्यहाँ तरकारी लिन गयो भने बाबु हामी बुढाबुढी छौँ, यो त केलाउँदा हुन्छ, अलिकति मिहिनेत गऱ्यो भने तपाईँहरू यो केलाउनुहुन्छ कि सामान बेच्नुहुन्छ भन नि, यो त कहाँ गेस्ट हाउसमा लान्छन् हार्र हुर्र पारेर। त्यस्ता सडे गलेका लगेर गेसहरूलाई खुवाएर विदेश पठाउँछन् हेर्नु। त्यो सिधै कति चित्त बुझ्दैन क्या व्यवहारमा मान्छेको। राम्रै चिज बेच्नु, अलिकति बिग्रिने भने बरु बाँडिदिनु नि, त्यो जति पुण्य के मिल्थ्यो भन्नु न। फर्सीका लहरा, रायोको साग, गुन्द्रुक बनाउँथे, एक मुरी 15 पाथी, 2 मुरी गुन्द्रुक बनाउँथे। तिउन तरकारीले कहिल्यै दुःख हुँदैन थियो, किनेर खानु पर्दैन थियो उहिले। अब अहिले गएर काम छैन बाबु। अब मलाई चाहिँ जहाँसम्म लाग्छ कि एकपल्ट सर्लक्कै राजा आइदिनु भयो भने, ज्ञानेन्द्र राजा आउनुभयो भने ठिक छ, लडाइँ आन्दोलन झाइ झगडा सुरक्षित सबै हुन्छ। यदि राजा आउनु भएन भने तँभन्दा म के कमी भन्छन्, जुत्छन् क्या।
हजुर, किन राजा आउने सम्भावना छ र आमा?
राजा आउनुहुन्छ होइन, ज्ञानेन्द्र राजाको प्रशस्त भन्छु।
आउन सक्नुहुन्छ र?
त्यो बेला पनि 45 सालमा नै हामीले सुनेको है। 45 सालमा सुन्दाखेरि ज्ञानेन्द्र खोइ वीरेन्द्र कता बाहिर जानुभएको थियो कि कहाँ जानुभएको थियो, ज्ञानेन्द्र राजा गद्दीमा चढ्नुभयो अरे। त्यो वीरेन्द्र राजाको गद्दीमा चाहिँ बस्नु नहुने रहेछ। ज्ञानेन्द्र राजा धेरै भाग्यमानी, हेर्नु सबैलाई मारे मरे, तर उहाँ बाँच्नुभयो नि त। उहाँलाई अझै पनि राजा पद छ। जति रिस गरून्, ढुङ्गा मुढा काट्ने मार्ने जेसुकै गरून्, ज्ञानेन्द्र राजा आउनै पर्छ। 3 महिना 3 दिन 3 महिना 6 दिन 6 महिना ज्ञानेन्द्र राजा अवश्य आउँछन्। त ज्ञानेन्द्र राजा आउनुभयो भने मलाई चाहिँ मरेको बाबामा आए जस्तो राजाको शक्ति, राजाको वातावरण दिँदैनन् होइन, यो खुस्क्यो नदेलान्,
अहिलेको नेताहरूले आउनु देला नि त आमा? बोल्नु बोल्नु बोल्नु
अहिलेकाले नदेलान्। तर 1 करोडमा 1 लाखमा 200-400 होलान् राजा नल्याउँ भन्ने सबै यो परिस्थिति र व्यवहार देश बुझ्ने मान्छे यी ठुला बडा अरू फाल्टुको देखेर राजा आइदिए देश बन्थ्यो, तपस्यामा छन्। तर मेरो भगवान् ज्ञानेन्द्र राजा आउनै पर्छ, आउनुहुन्छ,
नत्र तपाईँले विकल्प देख्नु भएको छैन।
त्योभन्दा छैन बाबु। तै साँडे मै साँडे सबै साँडे साँडे हुन्। गर्छु भनेर बुद्धिजीवी भएका युवकहरूलाई बढ्न दिँदैनन्। उथल पाथल, कसलाई जुदाउँ, कसलाई भणाउँ, कसलाई जेल कोचौँ, कसलाई पिँजडा हालौँ, यो सबै ठुलाबडा पुरानैले हो के। हामी 14 वर्ष जेल बसेर हामी प्रधानमन्त्री भयौँ। यसलाई त 2 महिना 3 महिना किन हाल्ने, यसलाई 14 वर्ष हालिने नि, र पो हामी प्रधानमन्त्री भयौँ। त्यस्ता कुरा पनि सुनेको छु क्या मैले। तर ऊ बेला ऊ जेलमा बसे बेलाको कानुन भाव रीति थिति त्यो पनि बुझ्नु पऱ्यो नि। ऊ बेलाकै जमाना त अहिले खोज्दा मिल्दैन नि त।
हो,
त्यो कारणले गर्दा अब
भनेपछि तपाईँको इच्छा, तपाईँको सपना चाहिँ राजा आइदिए हुन्थ्यो, राजा देख्न पाए हुन्थ्यो, राजालाई त्यो ठाउँमा देख्न पाएन भन्ने लागेको छ तपाईँलाई?
होइन बाबु, यी अहिलेका भनौँ न हामीले पछि पाएका, तिम्रो उमेर भयो, मेरो छोरो 43-44 वर्षको भएछ है, हो 43-44 वर्षको भयो त्यो बित्ने छोरो।
हो। ए
त्यति बेर जन्मिएका यी युवकहरूलाई पनि थाहा छैन।
थाहा छैन, थाहा छैन।
जब हामी 17 सालमा ठुलो आन्दोलन भयो हेर्नु, 17 सालमा 7 सालमा, त्यो 17 सालको आन्दोलन 7 सालमा कतिले कतिलाई मारे मारे हेर्नु।
हो। ए हो।
बाख्राका सुँगुर भनेनन्, खोराका सुँगुर भनेनन्, बाँधेका गाई भैँसी भनेनन्, खसी बाख्रा भनेनन्। हामीले त 17 सालमा जन्मिएको, तर 4-5 वर्षको हुँदा बुवा आमाले कुरा गरेको सुनेको। बाबु राजा भएको देश दुनियाँ अर्कै हुन्छ के। यो राजा जब राजाको नाम लियो कि मलाई रुन मन लाग्छ।
किनकि आमा बाउ हो नि त, देश धानेको थियो नि त। न्याय अन्याय गल्ती गरिब दुखी धनी को कस्तो छ, कुन कुन गाविसमा कमजोर छ, कुन जिल्लामा कमजोर छ, त्यो सबै भोको तिर्खो हेर्थे राजाले। आफू नगए त पनि मान्छे त पठाउँदैन त जनता। अहिले खोइ जान्छन्, मर्ने मरेको मरे, भोकले मरे मरे, खाने खाइरहेछन्, चैन गरेर हिँड्ने हिँडिरहेछन्, लड्ने ठाउँ लडिरहेछ, भत्किया ठाउँ भत्किरहेछ, पाखो पखेरो खेतीपाती तपाईँको कति बाँझो छ।
आज भनिदिनुहोस् राजा आउनलाई के गर्न पर्ला अब?
राजा आउन ज्ञानेन्द्रलाई 2 लाख शत्रु लागुन्, ज्ञानेन्द्र आउँछन्। मैले यो युट्युबमा यो मोबाइलमा सुनेर भनेन होइन, मैले कालो अक्षर भैँसी बराबर 65 वर्षको भएँ, मैले पाप बने गरे जस्तो लाग्दैन। मेरा छोरा छोरी दाजुभाइ दिदी बहिनी राजा ठुला ठुला आमा बाउ, मैले त्यो सम्झेर राम्रो। त्यो अमेरिकामा आगो लाग्दा हेर म कति रोएँ, ती जनावर डढेका छन्, कोही कोही लखटेका छन्, कोही बोकेर हिँडेका छन्।
जस्तो कि तपाईँले राजा आउँछन् भनिरहँदाखेरि सम्भव चाहिँ कसरी छ आमा राजा आउनु सम्भव
सम्भव भनेको अब ज्ञानेन्द्र राजा सही कुरो बोल्छ, झुटो बोले होइन। ज्ञानेन्द्र राजा नि अलिक पाको हुँदै जानुभयो उमेर जाँदा। ज्ञानेन्द्र राजाले एकपल्ट गद्दी चढ्नै पर्छ, गद्दीमा बस्नै पर्छ ज्ञानेन्द्र राजा। 3 दिन 3 महिना, 6 दिन 6 महिना ग्यारेन्टी भन्छु। तर राजा आउनु भएन भने देशमा राम्रो हुँदैन, राजा आउनै पर्छ।
हो है? अन्त्यमा राजालाई कसरी
मैले धुपालेको छु रवि लामिछानेको बारेमा, हर्क सम्पाङ बाबुको बारेमा, बालेन शाहको बारेमा, ज्ञानेन्द्र शाहीको बारेमा।
बालेन शाहको ज्ञानेन्द्र शाहीको
यी ठुला ठुला त सपना, यी सपना देखेर तल पुरा भयो भने चाहिँ सपना बिर्सिन्छ नि। त्यस्तै नि बुढाखाला त गए हेर्नु, यिनीहरूको पनि हद पुग्यो, यिनीहरूलाई दोस्ने, यिनीहरूलाई नराम्रो शब्दहरू बोल्ने।
आमा तपाईँलाई चाहिँ यो देशप्रतिको माया, देशमा भएको परिवर्तन हेर्नलाई, देशमा भएको एउटा विकास हेर्नलाई, भ्रष्टाचार उन्मुख गरेको हेर्नलाई कतिको एकदम रहर रहेछ क्या तपाईँको है भित्रभित्र मनमा होइन, पोलिरहेको रहेछ क्या?
यस्तो नि त बाबु, मैले के सम्झेको छु भने राजा आउनुभयो भने भाउ बिक्री पनि घट्छ। मान्छे जो जति छन् खेतबारी बाँझो राखेर देश विदेश काठमाडौँ सहरमा पसेका यी सबै फर्केर जान्छन्। एक साल त यिनीहरूलाई भोक लाग्छ, किन अब गएर त्यो जोत्नु पर्यो, खन्नु पर्यो, बाँझो फुटाउनु पर्यो, हलगोरु जोड्नु पर्यो, अब त्यहाँ सबै सृष्टि गर्नु पर्यो। एक साल दुःख हुन्छ, अर्का सालदेखि दुई चारवटा बाख्रा, दुई चारवटा एकल गोरु, एउटा भैँसी, बाख्रा पाठा भयो भने त आफ्नो जग्गाभरिलाई मल पुग्यो। जब यो विकासी मल विषादी मल फैल्यो नि, मान्छे पनि संसार गए, जुग जमाना पनि गयो, सबै गयो क्या। त्यहाँ मोबाइल चाहिँ ल्याउनु त हो त्यो घर्रामा, यता हो त्यहाँ, यता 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 हो त्यहाँ भदा आइपुग्यो क्या।
कता